हेलो गुड मर्निङ सबैजनालाई नमस्ते, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा। अनि आज चाहिँ बिहानभरि पानी पर्यो होइन त मम्मी?
हो,
स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद।
अनि मम्मीले चाहिँ कुखुरा छोड्नु भएको छ अहिले, यसो घाम आउँछ जस्तो भएर
होइन, छिटो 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 भनेको भनेको अनि हिजो 3 बजी अगाडि नै छोपेको, धन्न भयो त, मरेन।
कुखुराले मर्दैन, मर्न त के मर्छ त। अनि अब चाहिँ म खाजा खाएर घाँसमा जान्छु।
रोटी छ, रोटी छ,
हजुर रोटी छ अरे खाजा, अब खाजा चपाउने, त्यसपछि घाँस काट्नु जाने, अनि आएर के गर्ने हो, दिउँसो गोरु चराउने हो। यस्तो छ जिन्दगी। पापा चाहिँ उता कता कोठा बार्ने अरे, अनि जानुभएको छ। नजानु भन्दा पनि अब रिसाउनुहुन्छ, त्यही भएर कहिलेकाहीँ पापाको पनि खुसी गर्नु दिनुपर्छ।
थलैमा दिनु नि खान्छ, मासु खान्छ, कोदो खान्छ, गोरुले बोडा खान्छ।
खाओस् न त, अनि त्यसले आफैले रोपेको, त्यसले खाँदा के हुन्छ,
होइन, हामी के खानु फेरि भोलि पर्सि?
त्यसले छरेको त हो नि, खाओस् न। अनि
त्यसो भनेर कहाँ हुन्छ, फेरि हुँदैन।
आफैले छरेको आफैले खान नपाउनु के साह्रो अन्याय हो यो गोरुको।
होइन, अन्याय हुँदैन।
कहाँ हिँडेको तिमीहरू? ल ल ल, टक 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 टक। एउटा चल्ला,
भन्दै गयो।
एउटा चल्ला, यसले एउटा चल्ला मात्रै काडो यसले।
एउटा आमा के आमा भन्छ नि, त्यस्तै हो।
बाबरी होइन यो,
होइन,
यो तुलसी चाहिँ हो यो। म त बाबरै उता छ भन्छु नि। बाबरी रङ्गमा रङ्किएर त्यही छ हौ।
ल मेरो किलो पनि उक्कायो कि कहाँ हो? ए होइन रहेछ,
लु खाजा खाउँ,
बोट सौदाको किलो।
अहिले फेरि अल्छी लाग्छ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, एकदम मजा आएको छ, के भन्छ होला, एकदम दामी छ। ओहो हो हो हो, एकचोटि ड्रोन उडाउनु पर्ला जस्तो छ। ड्रोन पनि खिच्यो, ड्रोन खिचेपछि चाहिँ अब अलिकति खाजा खानु पऱ्यो। मम्मीले के बनाउनु भएको छ, खाजा बनाएर खाजा खाएर अब म चाहिँ घाँसमा जान्छु। घाँस काट्नु पनि आउँदैन, हात मात्रै काटिन्छ, पचिहाल्यो।
मकै खाने त जाँदैन।
के गर्नु
पहिले
ओ फेरि धुवाँ बन्द गरिहाल्नु भयो यो धुवाँ देखेर।
ए खोल्नु पर्यो पछि
ड्रोन खिच्नु गएको फेरि रे धुवाँ भएछ त। कुट्दैन कुट्दैन, ट्याममै कुट्दैन।
यहाँ ठुङ्न ठुङ्गेन,
कोतारेको त ठुङ्गेको होइन होला नि त हौ।
कोदाएर छ।
मेरो त लास्टै मिठो छ त यो, ओइली नभए त नम्बर वानमै पर्छ त्यो त। मिठो चाहिँ छ तर चिल्लो बेसी भयो क्या।
चिल्लो बिना त म त खाइँदैन लाग्छ मलाई। ज्या धेर लाग्नु पनि होइन।
तपाईँले खानुभयो?
खाएको।
रेडिमेड खानुभयो होला क्या त्यति बेला, त्यो प्याकेटमा पाउँछ क्या।
ए त्यसो हो, मिठो पो भएको थियो तर हिँड्नु हतार पनि चिसो पनि भयो।
कहाँ
कोही के भन्नेमा हौ त्यो गाँगेलको, ए त्यो बाहुन्डीको, आई फुपै डाँडाको त्यो बहिनीसँग खाएको खाँदा।
डोको लिएर हिँड्यो केटा अब घाँसमा। घाँस लगभग एकै वर्षपछि काटियो। हिजो काट्यो अलिकति, अस्ति काटेको थिएँ अलिकति, त्यसपछि लगभग एक वर्षैपछि घाँस काट्न थालिँदैछ। रमाइलो छ जिन्दगी। यो मुनि पनि छ घाँस चाहिँ, तर पापाले खोइ सागबारी मोल्नुलाई साँचेको रे, सागबारी मोल्दाखेरि काटेर ल्याउने भनेर भन्नुभयो मम्मीले, नत्र म त यही अलिक घाँस छ त्यहीँ पो काटेर छिटो छिटो भारी पुऱ्याएर गइदिउँ अनि आइदिउँ अनि बसिदिउँ सोचिरहेको थिएँ। यहाँ छ नि घाँस त यार, इस यो काटेको भए एकछिनमा भारी पुग्थ्यो मेरो। हाम्रो गोरु दुई टिल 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 हेर्दैछ, बिहानको घाँस खाएर दिउँसोको प्रतीक्षामा छ केटाहरू। घाँस काट्नु चाहिँ म यतै जाने हो, यो मुनि पनि छ अलिअलि, तर यो भोलिलाई राखौँला, भोलि पनि काट्नै पर्छ के रे। अहिलेलाई उँधो गयो, मैले हिजो काटेको यो भित्ताको यही मासतिर हात काटिदिइहाल्यो मेरो। कस्तो दामी दिन गरेको, एकछिनमा घाम लाग्दाखेरि टाउको फुट्ने गरी घाम लाग्यो भने चाहिँ गोरु चराउने हो आज। बाबाले चाहिँ चरायो गोरु भन्दै हुनुहुन्थ्यो, मम्मीले चाहिँ नचराउ बाली खान्छ भन्नुहुन्छ, किनभने म गतिलो गोठाला गर्दिनँ भनेर। मोबाइलतिर हेरे हेरे वस्तु कता गयो गयो हुन्छ भनेर हो मम्मीले त्यसो भन्नुभएको। तर पनि म एकदम इमान्दार गोठाले हो। म एक दुईवटा, एक दुई झ्याङ मस्याङ, एक दुई झ्याङ बोडा बाहेक खासै अरू खुवाउँदिनँ होला। त्यस्तो खालको मेहनती एकदम इमान्दार गोठाला हो। अब चाहिँ घाँसको भारी पुग्यो, घाँस लिएर गोरुकोमा छोडिराखेर घर जाने हो। अनि अब चाहिँ घर जाने हो। घर गएर के हुन्छ अब, खाना खाने होला, बस्ने होला, अनि एकछिन आएर गोरु चराउने हो। गोरु चराउने कि घाँस दिनु हो? मम्मीले चाहिँ नचराउनु घाँस दिनु भन्दै हुनुहुन्थ्यो। अब खै चराउँछु कि घाँस दिन्छु, मेरै मुडमा डिपेन्ड हुन्छ। अब गोरु चरायो भने चाहिँ घरमा सुत्दिनँ, गोरु चराएन भने चाहिँ घरमा सुत्छु। सो मेरो लागि चाहिँ गोरु चराउनै फाइदा छ। के गर्दै हुनुहुन्छ मम्मी? हैट, के साह्रो गर्मी हो।
भन्नै पर्दैन।
दाल झार्नु भएको उयो भुट्ने
यहाँ लाउँदा अलि मन लाग्दैन होला भनेर। फेरि भरे तरकारी रोटी भयो भने त के गर्नु, सुँगुर रमाउँछ
है।
अनि खालको तिहुन साँगार खन्दै चेमारा सारू कस्तो हो, झन् चारो दियो झन् साह्रो साँगार पो खनेर खान्छन् हौ। के जात हौ यो परेवाहरू। क्या तेल पनि हराइगएको। त्यो चाहिँ अब म ढिँडो मसाउँदैछु, आँटाको ढिँडो। के गर्नु, कोदोको खानु हुँदैन, आँटाको हो बानी भयो। अब त कोदोको पनि बिर्सिँदै लगियो। के गर्नु, आफ्नो बारीमा लगाएको खेती अन्नहरू पनि खान नमिलेपछि के गर्नु, रोगले च्यापेपछि यस्तै हो। अब चाहिँ ढिँडो पनि मस्काइसकेँ मैले। अब अरू के हो र, परदेशी भाइ बहिनी छोरी ज्वाइँ बहिनी ज्वाइँ लगायत सबैजनालाई मेरो धेरै धेरै आशीर्वाद छ। अब चाहिँ म खाना खानु लागेको। अझै चाहिँ एक्लै पर्यो। अब जति रुच्छ त्यति खानु पर्यो। कान्छो सुतिरहेछ। अब अहिले कति बेला निन्द्रा पुगेर उठेर खान्छ। म चाहिँ हतार भयो, अगाडि नै खानु पर्यो। कस्तो भयो, नुन पनि तितो भयो कि। जति बेला पनि मर्द त क्या हो भन। नदिने हौ।
चाहिँ खोर्सानी पड्काएको, अचामे खोर्सानी पड्काएको साह्रै मिठो भयो। यो चाहिँ मैले घुरेनमा टिपेर लिएको तिते करेला हो। अब यो तिते करेला भरे तरकारी मजाले आलुको चनासँग मजाले भुटेर खाने हो। अहिले खाना बसाइसकेँ। अब चाहिँ तरकारी आलु पनि काटिसकेँ। अब तरकारी तिते करेला काट्नु पर्यो अनि पकाउनु पर्यो। पानी परिरहेछ, पानीले पनि खेती नै पायो। आज त नआएको भए पनि हुन्थ्यो। अब चाहिँ भात पकाउनु लागेको। कस्तो आगो नि नबलेको हौ।
काटेर पनि धेरै धेरै देखियो। यो चाहिँ अलिकति हो, तिते करेला हो। दिनका दिन कति तिते करेला पनि हुनु मुखै तितो हुनु लाग्यो। के भएर डल्ले च्याउ, सिकुटी च्याउ, चाइनिज साग अहिले कति मिठो हुन्थ्यो त नि, छेउमा छैन, के गर्नु र। लिनु जाँदा पनि गाडी भाडै चर्को छ, त्यो पनि खोला नालाले दिँदैन। अहिले चाहिँ डल्ले च्याउ र चाइनिज साग चाहिँ यति सम्झना भइराखेको छ। र राजमा दाल चाहिँ जिन्दगीमा पनि खाँदिनँ भन्ने मन छ, कहिल्यै खानु पनि नपरोस्।
मम्मीले तरकारी पकाउनु लाग्नुभयो।
बिहान तिते करेला, बेलुका पनि तिते करेला,
यस्तै हो जिन्दगी हामी गरिबहरूको।
खै के खानु र। ए गरिब हुनु पनि साह्रै नमिठो, के गर्नु र।
हामी गरिब हो त मम्मी?
र गरिबैमा हामी गनिन्छौँ।
ए
हामी गरिबैमा गनिन्छौँ।
हो र, गरिबको घरमा आज के पाक्दैछ त?
गरिबको घरमा त्यही चामल, तिते करेला, तिते करेला त्यस्तै हो।
गरिबको घरमा चामल। के हो पापाले त पुरा। अब चाहिँ म भात खानु हिँडेको बेलुकाको, तर पानी परिरहेको छ यहाँ। इस तपाईँ साउन्ड सुन्नु सक्नुहुन्छ भने साउन्ड सुन्न सक्नुहुन्छ पानीको। मम्मीहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। मम्मीले फाफाले, पापाले भनेको फाफाले भन्छ। छ्या के साह्रो नक्कले भएको हौ म बोल्नुमा चाहिँ। ऊ त्यहाँ पानी परिरहेको छ हाम्रो घरमा आज। अब भात खाने हो अनि सुत्ने हो ल साथीहरू। मम्मी चाहिँ बिरौला र के खानु मम्मी तपाईँ?
गुन्द्रुक बिरौला
बिरौला र गुन्द्रुक खाने रे। म चाहिँ तिते करेला र आलु अनि चामलको भात खाने हो।
मिठो भएन भने त्यो पनि खान्छु।
बिरौला र ढिँडो चाहिँ मम्मीले खानुहुन्छ।
खोर्सानी कता राखेँ हौ, पछाडि राखेँ कि कता राखेँ।
पापाले पनि ढिँडो र तिते करेला र आलु खानुहुन्छ। तपाईँ चाहिँ तिते करेला नखाने?
को नि हौ, यो मिठो भएन भने खान्छु, नभए यहीसँग खान्छु।
ए अँ ठिक छ।
लु ए चिया पनि ठिक पार्नु पऱ्यो, ढिँडोले घाँटी चिल्दा त फेरि चाहियो।
पापालाई पनि चाहियो होला आज त। ए ढिँडोसँग त।
ओ तल सेतो जाँड ए चिया छँदैछ।
ए बिहान चाहिँ भेट हुँदैन, पापा उठेर काममा जानुहुन्छ।
ए कान्छालाई त छोप त फेरि
दिउँसोभरि पापा र म मात्रै, मम्मी र म मात्रै हुन्छौँ।
छोप पनि सक्यो, फेरि भोलि बनाउने कि भयो।
भोलि घाम लाग्यो भने मात्रै बनाऊ।
तर कस्तो सङ्लो पो पानी जस्तो पो
अनि ऊसँगै खानु न, यो सँगै।
झोल त
दुईजना खाने, दुईजना खाने।
नि। खै को नि हौ, मिठो त मिठै भयो।
मिठो भयो भइगयो त।
यसैले लान्छ कि हौ। ज्वानो हालेको सुत्केरी सुत्केरी पनि खाना। कडा रहेछ तरकारी। के धेर ओह्रालो बनाएछु कि क्या हौ।
बोकिन्छ है।
गुन्द्रुक पनि अमिलो हुनु छोड्यो क्या,
अमिलो छ होला नि।
अमिलो हुँदैन त
हजुर तपाईँ
खानु सक्नु पो आँटेँ।
दुई घाँस खाँदै हुनुहुन्छ, यो दुई घाँस बाहेक नखाने होला फेरि,
होला।
है। हेर्नु।
खानै छोडिहाल्नुहुन्छ तपाईँ। अब चाहिँ खाना खाइसक्यो हामी सबैजनाले, पापा मम्मीहरू सबैजनाले गीत हेर्दै हुनुहुन्छ। पापा र मम्मीले चाहिँ, म चाहिँ अब भिडियो एडिट गर्नुतिर लाग्छु। अनि आजको भ्लग यस्तै भयो, मिक्स भ्लग, मम्मीले बनाउनु भयो, मैले बनाएँ, यस्तै हो। अनि आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि भोलि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट।